दुलेगौंडा मगर समाज प्रारम्भिक एकाइ समितिको नौ अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने सम्मान्य ज्यूहरू लगायत सबैमा नेपाल मगर सङ्घ प्रारम्भिक इकाइ समिति दुलेगौंडा मगर समाजको सहसचिव टोपबहादुर राणा मगरको तर्फबाट तथा दुलेगौंडा मगर समाज समितिको तर्फबाट स्वीकार्नुहोस् गर्मीयामको शीतल अभिवादन। आजको यस कार्यक्रमलाई भव्य र सभ्यपूर्ण सफल पार्नको लागि यहाँ आसन ग्रहण गरिदिनु भई बसिरहनु भएको सम्पूर्णलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्दछु। मेरो स्वागत मन्तव्यलाई बिट मार्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय दुलेगौंडा मगर समाज।
धन्यवाद छ आजका प्रमुख अतिथि। यस क्षेत्रमा यस्तो सामाजिक मूल्य मान्यता र मानवीय गुण भएको समाजहरूमध्ये हाम्रो समाज पनि एक हो। 2078 सालको जनगणना अनुसार नेपालको तेस्रो स्थानमा मगर जाति पर्दछ। हामी मगर जातिहरूको आफ्नै किसिमको विशेषताहरू छन्, जस्तै भाषा, धर्म, लिपि, संस्कार, संस्कृति, वेशभूषा, परम्परा र रीतिरिवाज र आफ्नै अस्तित्वमा बोकेको पाइन्छ। हामी मगरहरूको संरक्षण, सम्वर्धन र सामाजिक रूपान्तरसँगै आफ्नो भाषा, धर्म, लिपि, संस्कार, संस्कृति, वेशभूषा, परम्परा, सामाजिक अनुशासन र नैतिक मूल्य मान्यतालाई जोगाइराख्नको निमित्त पवित्र सोचका साथ समाजको उत्थान र उन्नति प्रगतिको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यको साथ स्वर्गीय बसन्त बहादुर थापाजीको संयोजकत्वमा मिति 2044 साल फागुन 11 गतेका दिन सङ्गठन भई नेपाल मगर सङ्घ प्रारम्भिक कार्य समिति दुलेगौंडा खैरेनीटार ढोरफिर्दी मगर समाज नामाकरण गरी समाजको स्थापना भएको थियो।
आज 2081 चैत्र 30 गतेको दिन नौ अधिवेशन भइरहँदा या भए तापनि म तेस्रो अधिवेशनसम्म गर्नु या गर्न सफल भए जस्तो लागेको छ। र किनकि म यस संस्थाको कोषाध्यक्ष रही काम गरेको पनि झन्डै 9 वर्षमा रनिङ भइरहेको रहेछ, दौडिरहेको छु। सायद मलाई हजुरहरू सम्पूर्ण समाजको सल्लाह सुझाव सहयोग र मलाई विश्वास गर्नु भएर नै होला आज म यस संस्थाको कोषाध्यक्षको पदमा रही हजुरहरूको सामु उभिन सकेको छु। र म बिना बैठकमै मौखिक आधारको रूपमा हाम्रा निवर्तमान कोषाध्यक्ष तुलबहादुर दाई काम विशेषले युके जानु परेकोले बदलामा कोषाध्यक्ष सम्हाल्नु पर्यो भन्ने सल्लाहकारहरूबाट आज्ञा भएकोले 2073 मङ्सिर 8 गतेबाट म यस संस्थाको कोषाध्यक्ष सम्हाल्दै आइरहेको छु। सातौं अधिवेशन 2075 फागुन 25 गते र आठौं अधिवेशन 2078 फागुन 28 गते पार गर्दै नौ अधिवेशनमा पुगेको छु। र यसपालि सायद नौ अधिवेशनले यस कोषाध्यक्ष पदबाट नौकरा काट्छ कि जस्तो लागिरहेको छ। र यो हिजो भर्खरै यो अहिले हजुरको सामने वितरण हुँदैछ सम्मान पत्रहरू बनाएको, फोटो बनाएको, फोटोकपी गरेको र एउटा हाम्रो समाजको छाप बनाएको छ, स्टाम्प बनाएको छ, यही ब्यानर बनाएको छ। यसको लागि यसको चाहिँ 7,850 रुपियाँ र सम्मान दोस्रोलाई खादा 24 थान 2 7 दोसल्ला गरे 1420 रुपियाँ। र टोटल हामीसँग खर्च 54,000, यो 4 महिनाको दौरानमा 54,130 रुपियाँ मात्र हामीसँग खर्च भएको थियो। र यो 1,09,516 मध्येबाट 20,000 रुपियाँ सहकारीमा जम्मा भइसकेको छ। त्यसबाट हामीसँग रहेको थियो 89,516 रुपियाँ। 89,516 रुपियाँमा खर्च भएको थियो 54,130 रुपियाँ। गर्दा अहिले मेरो साथमा 34,386 रुपियाँ।
नहुने उहाँ अग्रजहरूप्रति म फेरि पनि स्मरण गर्न चाहन्छु। यो उहाँहरूको then, यदि उहाँहरूको then र उल्लेखनीय भूमिका नभएको भए आज हामी समाजको यो अवस्थामा, यो चरणमा हामी आइपुग्न सक्ने थिएनौँ। मलाई कता कता याद आउँछ, यो समाजलाई विगतको कहाली लाग्दा दिनहरूलाई सम्झिँदाखेरि यो आज नौ अधिवेशनसम्म आइपुग्दाखेरिको अवस्था र विगतका ती अवस्थालाई तुलनात्मक रूपमा तार्दाखेरि आकाश धरतीको फरक छ कि हामीले त्यो बेला म सहसचिव हुँदै गर्दा एउटा भवनको अभावले गर्दाखेरि हामी अर्काको घर, अर्काको जग्गा मागेर कार्यक्रम चलाउनु पर्ने अवस्था थियो। त्यो अवस्थामा हामीले पाल पनि यहीँबाट लाने, ट्र्याक्टरमा कुर्ची भाँडा सबै लाने इत्यादि गर्नु पर्थ्यो। अनि कार्यक्रम सके पश्चात फेरि पनि ट्र्याक्टरमै सारा भाँडा कुर्चीहरू सबै हालेर ल्याउँदाखेरि कतिपय कुर्चीहरू भाँचिने।
दुलेगौंडा मगर समाजका पूर्व सचिव श्री वीरबहादुर राणाज्यूजीको मिति 2000 साल 8 महिना 25 गते जन्म भई हाल उहाँ 22 वर्षको हुनुहुन्छ। हाम्रो समाजमा पुरुष तर्फबाट सबैभन्दा ज्येष्ठ नागरिक हुनुभएको हुँदा उहाँलाई अझै पनि आउँदो दिनहरूमा सुस्वास्थ्य, शान्ति, आयु आरोग्य र सुस्वास्थ्यको दीर्घायुको शुभकामना दिँदै यहाँले आफ्नो जीवनभर यस समाजप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै समाजको नवौं अधिवेशनको अवसरमा यो ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरेको छ र यो सम्मान पत्र प्रदान गरिदिनुको लागि आजको यस कार्यक्रमको यस नवौं अधिवेशनको प्रमुख अतिथि श्री अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै र उहाँलाई साथ दिनुको लागि म यसै समाज आजका विशिष्ट अतिथि, सभा अध्यक्ष र अतिथिज्यूहरूलाई म उहाँलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनुको लागि म यसै ज्येष्ठ नागरिक श्री वीरबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री मिठुमाया थापाज्यूले 2079 सालमा स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसबाट नेतृत्व गरी वडा नम्बर 4 का खुल्ला महिला सदस्य प्रतिस्पर्धा गरी शुक्लागढी नगरपालिका वडा नम्बर 4 को सदस्य पदमा निर्वाचित हुनुभएका यस समाजको गौरव बढाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै साथमा आगामी दिनहरूमा पनि अझै उच्च पदहरूमा देख्न पाओस् भन्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै समाजको नवौं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री खादा लगाई सम्मान पत्र प्रदान गरिदिनुको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै सम्मान पत्र ग्रहण गरिदिनुको लागि श्री मिठुमाया थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री मिठुमाया थापाज्यू। हलमा आयोजना गरेको प्रदेश स्तरीय मगर मौलिक सांस्कृतिक महोत्सव यस समाजको तर्फबाट प्रस्तुत गरिएको गर्नुभएको झ्याउरे गीतमा वाद्यवादक कलाकारको रूपमा मुख्य भूमिका रूपमा मुख्य भूमिका निर्वाह गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै उहाँको जीवनमा सुख शान्ति, आयु आरोग्य र निरोगी सुस्वास्थ्यको दीर्घायुको तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै समाजको नवौं अधिवेशन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री देवबहादुर थापाज्यूलाई खादा लगाई यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म श्री देवबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रस्तुत गरी आफ्नो सँगसँगै समाजलाई पनि देश तथा विदेशसम्म चिनाउने सफल हुनुभएका नृत्यका राजा, सबैको मन मुटुमा बस्न सफल हुनुभएका भाइरल दाई भनेर मैले भाइरल दाई भन्न चाहेँ। उहाँको यो नृत्य कलालाई उच्च सम्मान गर्दै आगामी दिनहरू पनि यसरी नै अगाडि बढ्दै जाओस् भनी हार्दिक धन्यवाद दिँदै यहाँको जीवनमा पनि सधैँ सुख शान्ति, निरोगी र सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नवौं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री दिलबहादुर थापाज्यूलाई खादा लगाई सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गर्नुको लागि म श्री दिलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पदार्थ भन्नेलाई सबैले चिनाउने
भएकोले उहाँको दाजुबहिनीको नृत्यले दुलेगौंडा मगर समाजप्रति सबैलाई आकर्षित बनाएको हुँदा यहाँको नृत्य कलालाई उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि यसरी नै आफ्नो कलालाई अगाडि बढाउँदै जाओस् भन्दै हार्दिक धन्यवाद दिँदै र यो खादा र सम्मान पत्र प्रदान गर्नुको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म उहाँको त्यो प्रतिनिधित्व गरे उहाँको धर्मपत्नी श्री चन्द्रकला राणाजीलाई म यो हस्त ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस शुक्लागण्डकी आमा समाजको अध्यक्ष पद जस्तो गरिमाई पदमा रही समाजको इज्जत प्रतिष्ठाको अगाडि बढाउनुको साथै घरायसी कामहरू पुरा गरेर पनि समाजको हरेक कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाई समाजप्रति खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्य कदर गर्दै आगामी दिनहरू पनि यसरी नै सकारात्मक सोचको साथ अगाडि बढ्दोस् भन्दै हार्दिक शुभकामना तथा धन्यवाद तथा शुभकामना दिँदै यहाँको उत्तरोत्तरको प्रगति र सुस्वास्थ्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि श्री तेजबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गर्नुको लागि म यसै शुक्लागण्डकी आमा समिति अध्यक्ष श्री कृष्ण कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उतै उतै यो पनि सम्मान गर्दै गर्दै है।
र सम्मान पत्र दिन गर्नलाई बाँकी नै छ, त्यसलाई खाली राख्दै म शुभकामना मन्तव्यतिर लैजान चाहन्छु।
उहाँहरूको नेतृत्वले गर्दा हामी युवाहरूमा हौसला र प्रेरित मात्र होइन, थप जिम्मेवार र सक्रिय पनि बनाएका छ। र आज यस घडीमा आइपुग्दासम्म दुलेगौंडा मगर समाजभित्र अब हामीले पुराना सफलताहरूलाई राम्ररी मूल्याङ्कन गर्दै आगामी दिनहरूमा थप सशक्त र समृद्धि भई अघि बढ्नको लागि चाहिँ थप सृजनशील तथा समावेशी र दूरदर्शी योजनाहरूको आवश्यक छ। र आज यस कार्य समितिबाट चयन हुनुहुने नयाँ नेतृत्वले चाहिँ पारदर्शिता, समावेशिता र आफ्नो उत्तरदायित्वको सिद्धान्तमा रहेर समाजप्रति योगदान दिनुहुन्छ भन्नेमा म विश्वस्त छु। पक्कै पनि समाजको समृद्धिको लागि चाहिँ एकजनाको मात्र प्रयासले चाहिँ सफल हुँदैन। यसको निम्ति हाम्रो सामूहिक सहकार्यको आवश्यक छ। यसकारण म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा चाहिँ एकात्मबद्ध भई समाजको समृद्धिको लागि योगदान दिनुहुन पनि आह्वान गर्दछु र यस यात्रामा दुलेगौंडा लाफा क्लबबाट सदैव साथ र सहयोग हुन्छ भन्ने मेरो र मेरो क्लबबाट चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ म प्रतिबद्धता पनि गर्न चाहन्छु। र अन्त्यमा यस नौ अधिवेशनले चाहिँ हाम्रो समाजलाई थप सङ्गठित, सक्रिय र सशक्त बनाउँछ भन्ने आशा दिँदै आज यस कार्यक्रमबाट चयन हुनुहुने नयाँ नेतृत्वहरूलाई शुभकामना दिँदै सम्पूर्णमा अब आउने यस नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना दिँदै सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसमा आफ्नो छोराछोरी लगायत सम्पूर्ण बाबु नानीहरू सबैसँग चिरपरिचित हुनुपर्छ, आफूले सकेको कामहरू समाजप्रति गर्नुपर्छ भनेर मैले हौसलाका साथ बाबु नानीहरूलाई पनि अगाडि ल्याउने कोसिस गर्दथेँ। सर्वप्रथम त यो सम्मानित हुँदा सबैभन्दा धन्यवाद त म मेरै छोराछोरीलाई दिन चाहन्छु। यदि तिनीहरू नै यसरी मैले भनेको मान्दैन थिए भने मैले अर्काको छोराछोरीलाई पनि मात्र अगाडि आऊ भनेर कर गर्न सक्दैन थिएँ। आज उहाँहरू लाफा युवा क्लबलाई मैले यसरी नेतृत्व गरेर अगाडि ल्याइरहँदा मलाई यस दुलेगौंडा मगर समाजले उहाँहरूको हेर्ने दृष्टिकोणले मलाई आज सम्मान गर्नुभयो। म असाध्यै गौरवान्वित भएको छु। यो सम्मानित हुने सौभाग्य मलाई आज जस्तो के अरे लाफा युवा क्लबले दिएको जस्तो पनि मैले महसुस गरिरहेको छु। र यति भन्दै म धेरै नबोलिकन आज यस दुलेगौंडा मगर समाजको नवौं अधिवेशन समारोहमा ले के अरे आज चयन हुनुहुने जति पनि समितिहरू हुनुहुन्छ उहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूले आउँदा दिनहरूमा जसरी आजसम्म गरेका बुद्धिजीवी व्यक्तित्वहरूले गर्दै आउनुभएको छ त्यो भन्दा अझै राम्रो काम गर्दै जानुहुनेछ भन्ने पनि मैले आशा एवं विश्वास गरेको छु र अब आउँदै गरेको 2082 सालको पावन अवसरमा यस हाम्रो दुलेगौंडा मगर समाजको सदा सर्वदा उन्नति प्रगति हुँदै जाओस्, हरेक पाइलामा सफलता मिलोस्। हाम्रो दुलेगौंडा मगर समाज कहिले पनि हटेर होइन डटेर अगाडि बढोस्, फुटेर होइन जुटेर अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। झोले नमस्कार।
आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस समितिले आफ्नो 3 वर्षे कार्यकाल पुरा गरेर आज हामीले नवौं अधिवेशनको सङ्घारमा पुगिसकेका छौँ र आज पुरानो समितिलाई हामीले विदाई गरी नयाँ समितिलाई स्वागत गर्ने तर्खरमा जुटिरहेका छौँ। र 3 वर्षे कार्यकालमा जुन यस समितिले जुन आफ्नो महत्त्वपूर्ण कामहरू गर्नुभयो, यसको लागि उहाँहरूले दिनुभएको महत्त्वपूर्ण भूमिकाको लागि म मेरो व्यक्तिगत तर्फबाट तथा शुक्ला गण्डकी आमा समूहको तर्फबाट हार्दिक आभार। उत्कृष्ट कार्यहरू गरेर अझै विश्वभर चिनिन पाऊँ भन्ने पनि मैले कामना गर्दछु। र यसको लागि यहाँहरूले पक्कै पनि जुन अग्रज व्यक्तित्वहरूले चाल्नुभएको कदमलाई यहाँहरूले पक्कै पनि उहाँहरूको कामलाई पक्कै पनि पछ्याएर साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अब मैले धेरै कुरा नगरिकन हामीले अब नयाँ समिति पनि गठन गर्नुपर्ने भएको छ र मलाई भन्न मन लागेको कुरा र 2068 सालमा जब मैले यस दुलेगौंडा मगर समाजको एउटा सदस्य भएर जुन प्रवेश गरेँ र करिब 10-12 वर्षसम्मको यो समाजप्रतिको यो मेरो यात्रामा मैले जे जति गरेँ मैले।
र अहिले पनि तपाईँहरूले मलाई दिनुभएको साथ सपोर्ट र तपाईँहरूले दिनुभएको सम्मानमा म एकदम गर्वको साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हुनसक्छ मबाट कहीँ कमी कमजोरी पनि भयो होला, त्यसको लागि म क्षमा पनि चाहन्छु। हो, मैले समाजको लागि म एकदम अग्रसर भएर समाजको लागि म एकदम अगाडि बढेर एकदम समाजको लागि म एकदम अगाडि हातेमालो गरेर बढ्नेछु। मलाई साथ दिनुहोस् दिदीबहिनीहरूले, किनकि अझै अगाडि बढाएर हाम्रो समाजलाई चिनाउनु छ, चिन्याउनु छ, सबैको अगाडि हाम्रो समाज यो हो भनेर ढुक्क ढाले हामी अगाडि बढ्ने मेरो सो इच्छा छ। तपाईँहरूले यसमा साथ दिनुहुन म विनम्र अनुरोध गर्दछु। र यसै आजको बन्द सत्रलाई छोटो बोल्न पाएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी आउँदो नयाँ चुनिनुहुने सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै म उसबाट छाया पर्न चाहन्छु। हस्त, धन्यवाद।
तैपनि यताकता धुकधुकीको रूपमा आफ्नो भाषा र संस्कृतिलाई केही मगरहरूले जोगाएर राख्ने काम गरेका छन्। ती मगरहरू हाम्रा धन्यवादका पात्रहरू हुन्। त्यसैको प्रेरणाले आधुनिक युगका केही पढे लेखेका युवा मगरहरूले थोरै मात्र भए पनि मलजल थप्ने काम गरेका छन्, जसको फलस्वरूप आज हामीले गौरवको साथ हाम्रो समाज, हाम्रो सङ्गठन, हाम्रो भाषा, हाम्रो इतिहास भन्ने मौका पाएका छौँ। जनसङ्ख्या र सङ्गठनको हिसाबले हामी धनी छौँ। सङ्घको दर्ता नम्बर 252 2049 50 छ। र यसरी नै नेपाल मगर सङ्घ 3-3 वर्षमा अधिवेशन गर्दै अगाडि बढ्दै गयो। र म यहाँभन्दा धेरै भन्न चाहन्न। र आज अधिवेशनको अहिले यो पछि अधिवेशन आउँछ, अब त्यसमा सबले सहयोग गरौँ भन्दै यहाँहरू समस्त यहाँहरूलाई नववर्ष 2082 सालको शुभकामना। यो नववर्ष 2082 सालले यहाँहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ आएर अन्त्य छ। धन्यवाद, नमस्कार।
यस नेपाल मगर सङ्घ प्रारम्भिक समिति दुलेगौडाका जो महत्त्वपूर्ण सल्लाहहरू दिनुहुने सल्लाहकारज्यू र यस समाजभित्र रहेर विभिन्न सङ्घ संस्थामा आबद्ध भई आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका जो मञ्चमा आसीन भएर बस्नुभएका बुद्धिजीवीहरू साथीहरू सम्पूर्णलाई म भन्न सकिनँ, किनभने समय निकै लिन्छु जस्तो लाग्यो, आत्तिको जस्तो पनि लाग्यो, त्यस कारण छोटकरीमा भन्नु। र समाजलाई हरेक क्षेत्रबाट, चाहे त्यो श्रमदान किन नहोस्, चाहे त्यो भौतिक दान किन नहोस्, चाहे त्यो आर्थिक दान किन नहोस्, हरेक क्षेत्रबाट आफ्नो स्थानबाट योगदान दिनुहुने आज यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका समाजका श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू तथा जे जति मैले सम्मान गर्नुपर्ने सम्माननीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस्। शुभ मङ्गलम।
यस कार्यक्रमको प्रमुख अतिथि श्री तेजबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै साथमा सहयोग गरिदिनुको लागि म आजको अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दै सम्मान पत्र ग्रहण गरिदिनुको लागि म आजका विशिष्ट अतिथि तथा सल्लाहकार श्री सुन्दर नरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अवधि पुरा भएको हुनाले अधिवेशन गर्न पर्ने हाम्रो परम्परा अनुरूप आज समितिको पनि फेरबदल हुने दिन रहेछ भन्ने कुरा यहाँ आएर मैले बुझेको छु। र यसमा जो जो समितिमा पर्नुहुन्छ यहाँहरूले सहर्ष स्वीकारेर आफ्नो समाजको निमित्त भनेर निश्चय पनि अगाडि आएर उभिनुहुनेछ भन्ने म अग्रिम यहाँहरूलाई अनुरोध र शुभकामना पनि भन्न चाहन्छु। र यो समाजको इतिहास धेरै लामो छ, कुरो गर्दै लाने हो भने तपाईँको धेरै लामो हुन्छ। त्यसो भएर म अलिकति सर्टकटको रूपमा यो विगतका हाम्रा कसरी दिनहरू बितेका थिए, ती दिनहरू हाम्रा कस्ता थिए भनेर पनि म भन्न चाहन्छु। हामीलाई जब हाम्रो चाड माघे सङ्क्रान्ति आउँथ्यो त्यति बेला हामीले दुलेगौडा विशेष गरेर यही लाइनतिर हामी धेरै गर्ने गर्थ्यौँ, यतातिर खाली हुन्थ्यो। कसको
आजको यस नवौं अधिवेशनको अवसरमा आफ्नो महत्त्वपूर्ण भनाइ तथा शुभकामना मन्तव्य राखिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरी बस्नुभएका प्रमुख अतिथि श्री तेजबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
अब सुधार गर्दै जाउँ, कसरी आफ्नो समाजको अस्तित्व कायम राख्ने। हाम्रो भाषाहरू छन्, संस्कृति छन्, संस्कार छन्, वेशभूषा छन्, कुनै पनि नराम्रो छैन। हामीलाई त नराम्रो राम्रो छ, अरूलाई पनि राम्रो छ। राम्रो नभइकन त्यसको फोटोकपी कसैले गर्दैन। हिजो आज हाम्रो महिलाहरूको आमाहरूको ड्रेस लाउनु भनेदेखि लाम्रो त लाम्रो त, तर म्याच आँटो हुन्छ। गाउँमा नजिक स्कुल छैन, अन्त कलेजहरू नजिक नजिक छ र यो सुविधा हामी भोगिरहेको छौँ। हेर्नुहोस्, मरिहाल्छ, मरिभ्याइन्छ, धन्न बाँचेको हुनाले हामी बुढाहरूको पेन्सनवालाहरू यहाँ बसेर खान पाइराखेको छ। यो हाम्रो संस्कारै हो कि सोझो इमानी भएको हुनाले नि सबैले रुचाउने हो। तपाईँको कुनै संस्थामा स्कुल भयो, जुनसुकै संस्थामा भयो, विदेशी अमेरिकन, जर्मनी, जापान, चाइनिज जुनसुकै देशको एउटा भोलिन्टियर आएको यहाँ प्रतिनिधि, भोलिन्टियर के भोलिन्टियर दुई चार दिन गाउँ घुम्न जान्छ। त्यो कुन कास्ट राम्रो लाग्यो भने मगर राम्रो भन्छ तिनीहरूले। घरमा सबैतिर इमान्दारीको बुद्धि पलाओस् भन्ने कामना गर्दै म आफ्नो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद, नमस्कार।
सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन अर्पण गरिदिनु हुनको लागि यस नवौं अधिवेशनका अध्यक्ष सभा अध्यक्षको आसन ग्रहण गरिबस्नुभएका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै मेरो 3 वर्षीय कार्यकालको दौरानमा मबाट कुनै कमी कमजोरी भयो होला, त्यसमा म क्षमा माग्दै अब बन्ने नयाँ कार्य समितिहरूज्यूहरूलाई आफ्नो कार्यकालको अग्रिम शुभकामना दिँदै आउँदै गरेको नव वर्ष 2082 को पनि सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै यो माइक्रोफोन सभा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। झोरले नमस्कार। जय नेपाल, जय मगर, जय समाज।
समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अहिले भर्खरै मात्रै उहाँ आफ्नो कार्यस्थान गरेर अलिक ढिलो आइपुग्नु भयो र यसै गरी अन्य विशिष्ट अतिथि लगायत अन्य सम्पूर्ण अतिथिगणहरू र हाम्रा युवा क्लबका अध्यक्ष समीर राणाज्यूलाई मैले अघि छुट्याएको छु सम्बोधनमा। म धेरै धेरै चाहिँ उहाँलाई म एकदम बधाई पनि दिन चाहन्छु। युवा जोस सक्रिय उहाँ युवाहरूमा चाहिँ असाध्यै सक्रिय नेतृत्वदायक भूमिका चाहिँ निर्वाह गर्ने हाम्रो अध्यक्षज्यू र यसै गरी उपस्थित सम्पूर्ण यस नौ महाअधिवेशनलाई भव्य र सफल रूपमा सफल पारिदिनु हुनुको लागि आइदिनु हुने सम्पूर्ण हाम्रो समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णप्रति यो आउँदै गरेको नयाँ वर्ष 2082 को पावन अवसरमा यहाँहरूको सुख शान्ति, सुस्वास्थ्य, निरोगिताको साथै नयाँ जोस र नयाँ उमङ्गका साथ यहाँहरूप्रति म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई शुभमङ्गलम जोरले अब हाम्रो अगाडिबाट नै कोट्याइदिई हामीलाई पूर्ण सहयोग गर्नुहुनेछ भन्ने म आशा र अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। मानव जात हो, गल्ती हुन्छ, काम गर्दाखेरि सामाजिक गल्तीहरू हुन सक्छ, तर जानेर हुँदैन, तर के कमजोरले हुन्छ। त्यस कारणले गर्दा यो कमी कमजोरी छन् भने यहाँहरू माझमा म सुधार्ने बाचा गर्दै अब मेरो यो कार्य अवधि 3 वर्षको कार्य अवधि तपाईँहरूमाझ म यही समय केही समय म विश्राम पनि गर्न चाहन्छु र सकेसम्म मैले विश्राम नै गर्न खोजेको थिएँ। अब अहिले अब हाम्रो निर्वाचन मण्डल पनि अब गठन लगभग हुने उसमा छौँ हामी। निर्वाचन मण्डलको उसबाट चाहिँ अहिले निर्णय गराउनु हुने नै छ। त्यस कारणले गर्दाखेरि आज यस बन्द सत्रबाट अर्को नयाँ निर्वाचित टिमहरू यो लिडरहरू चाहिँ आउनेछ अर्को 3 वर्षको लागि। भावी 3 वर्षको नीति र कार्यक्रम लिएर एउटा सफल नेतृत्व चाहिँ फेरि आउनेछ। त्यस कारणले गर्दा त्यो कार्यक्रम सफल नहुन्जेलसम्म तपाईँहरू जुन किसिमको धैर्यताका साथ एउटा जोस र जाँगरका साथ चाहिँ बसिदिनु भयो, यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यसप्रति म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। कार्यक्रममा तपाईँहरू चाहिँ धैर्यतापूर्वक बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म फेरि पनि पुनः धन्यवाद दिँदै यो अहिलेको यो बन्द यस खुला सत्र चाहिँ यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
समयावधिभित्र विधान अनुसार म्याद समाप्त भई रिक्त हुन आएको पदहरूमा एक पदका लागि एक मात्र निवेदन पेश हुन आएकोले समाजका सम्पूर्णको सहमतिमा निम्न व्यक्तिहरू निम्न पदहरूमा निर्विरोध नियुक्ति गरिएको बेहोरा अर्को 3 वर्षको लागिसम्म चयन गरियो। हुन्छ, हामी चाहिँ अब पुरानै समितिलाई यथावत राख्ने गरी यस प्रकार राखियो। अध्यक्षमा श्री पूर्णबहादुर आले, उपाध्यक्षमा श्री विष्णु बहादुर राणा, सचिवमा शम्भु राणा, श्री शम्भु राणा, कोषाध्यक्षमा श्री लेखबहादुर राणा, सहसचिवमा श्री टोपबहादुर राणा, सदस्यमा श्री पद्मा राणा। पद्मा राणा कहाँ हुन्छ? कृपया आइदिनु होला, यहाँ आइदिनु होला। र अर्को सदस्यमा हुन्छ श्री टुकु राणा, टुकु राणाजी आइदिनु होला। र अर्को हुन्छ श्री शान्ति थापा, शान्ति थापा कहाँ हुन्छ? ए उहाँ आउनुभएको छैन, बिरामी भएको कारणले गर्दाखेरि। अर्को हुन्छ श्री देवबहादुर थापा, अर्को हुन्छ श्री सुकमाया आले, सुकमाया आलेजी। अर्को हुन्छ सदस्यमा श्री ज्योति राणा, ज्योति राणा। सदस्यमा अर्को हुन्छ श्री पुष्पा थापा, सदस्यमा अर्को हुनुहुन्छ श्री हुमबहादुर थापा, सदस्यमा अर्को हुन्छ श्री अर्पणा राणा, अर्पणा राणा आउनु हुँदैन। र सदस्यमा हुन्छ श्री मनु राणा, मनु राणाजी कृपया आइदिनु होला। यस प्रकारले आजको यस निर्वाचन मण्डलले
यो अफ्रिकाको विदेशी फेरि एउटा सफलको ठाउँ पनि भन्नुभएको छ। यो
थपली बजाएर स्वागत गरिदिनु होला। नवनियुक्त समितिलाई बधाई छ, हार्दिक बधाई छ, उहाँको कार्यकाल सफल रहोस्। हामीसित सङ्घको झन्डा छैन है, सरस्वती सङ्घको झन्डा किसानहरू छन् छैन? सङ्घको झन्डा।
सङ्घको झन्डा टिकेर आइदिनुहुन्छ। र अब यस पश्चात
माता समेत है मैले भनेको माता समेतलाई अग्रिम बधाई, बधाई।
ल यस पश्चात फेरि धन्यवाद निर्वाचन मगरको समितिका सदस्यज्यूलाई।
है त भन्नुभयो।
सुनेन कोही भन्नुभयो।
अर्को भगवान बुद्धको नाममा शपथ लिन्छु कि ल भन्नुहोस्। सङ्घको अधिवेशनबाट विधानमा भएको नीति निर्देशन अनुसार इमान्दारीपूर्वक मेरो पदावधि भर सक्रिय रही काम गर्नेछु। अब 3 वर्षसम्म त्रिशरणको आधारमा समाजको हकहितका लागि काम गर्नेछु। समाजमा भएको गोपनीयतालाई मौखिक तथा लिखित रूपमा उल्लङ्घन गर्ने छैन। जय समाज, जय मगर, जय नेपाल।
सम्पूर्णलाई बधाई छ।
मुखले कसम त फाल्यो, यो लिखित रूपमा कसम फाल्यो है, त्यसमा।
मगर सङ्घको केन्द्रीय विधि विधानलाई पूर्ण अक्षरशः पालना गर्दै म कहीँ पनि तलमाथि हुन नदिकन यस मगर सङ्घको विधान र नीति नियमलाई अग्रसर भई समाजको हितको निमित्त मेरो लगाव, मेरो तन मन सबै दत्तचित्त भएर लगाउने छु। समाजको सेवा म फेरि पुनः गर्नेछु। यो तपाईँहरूले मलाई दिनुभएको जिम्मेवारी, मेरो काँधमा सुम्पिनु भएको अभिभारलाई म पूर्ण रूपमा पुरा गर्नेछु भन्ने प्रतिबद्धता साथ यो सङ्कल्प गर्दै मेरो प्रतिबद्धता म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।